दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ। आज हाम्रो साथमा हुनुहुन्छ एलिजर जोङपाज्यू र उहाँहरूलाई फेरि पनि यो चर्च टिभीमा हामीले निमन्त्रणा गरेका छौँ। सर्वप्रथम त हामी उहाँलाई जय मसीह गरौँ। जय मसीह।
जय मसीह, धन्यवाद।
आराम हुनुहुन्छ?
म ठिक छु एकदम।
कतिको सङ्घर्ष भइरहेछ अचेल तपाईँको लाइफमा?
लाइफ नै सङ्घर्ष हो, त्यही कारणले गर्दा सङ्घर्ष बिनाको लाइफ के को लाइफ भने जस्तै हो। अनि सङ्घर्ष त दिनदिनै हरेक कुरामा भइरहेको हुन्छ। तपाईँले सोध्नु भएको सङ्घर्ष चाहिँ के विषयमा भन्ने कुरा पनि आउँछ।
मैले चाहिँ कुन विषयमा सङ्घर्ष भन्दाखेरि चाहिँ अहिले यत्रो जेनजी मुभमेन्टहरू भइरहेछ, बाढीहरू गइरहेछ, पहिरोहरू गइरहेछ, होइन?
हजुर हजुर।
अनि तपाईँको कसरी सङ्घर्ष भइरहेछ अचेल?
अब यो जेनजी मुभमेन्टले एउटा राज्यमा एउटा रिभोल्युसन ल्याएको छ, त्यो कुराको एउटा चर्चा परिचर्चा चलिरहेको छ र यसबाट धेरै पुलिस चौकीहरू जलिएको छ, धेरै घरहरू जलिएको छ, सरकारी भवनहरू जलिएको छ। तर म एउटा नेपाली नागरिक भएको कारणले गर्दा मैले गर्न सक्ने मेरो क्षमतालाई भ्याएअनुसार काम चाहिँ मैले गरिरहेको छु। जस्तै केही मान्छेहरूसँग समन्वय गर्दै, केही व्यक्तिहरू दिने दाताहरूसँग समन्वय गरेर केही राहतहरू उपलब्ध गराउने कुराहरू र केही सहजीकरण गरिदिने कुराहरू गरिरहेको छन्। र बाढी जुन पहिरो आएको छ यस कुरामा पनि हामीले जो धेरै अति आवश्यक परेको कुराहरू छ ती कुराहरूको आवाज बुलन्द गर्दै केही दाताहरूसँग सहकार्य गर्दै मैले गर्न सक्ने सम्मको कामहरू चाहिँ मैले गरिरहेको छु। र यो कारणले यो सङ्घर्ष भन्न मिल्दैन, यो एउटा सेवा हो जस्तो लाग्छ मलाई चाहिँ।
यो के अरे यो विभिन्न राजावादी, त्यसपछि एमालेवादी, काङ्ग्रेसवादी, माओवादी र अहिले जेनजीवादीहरूको माहौलमा अहिले बाढी गएको अवस्था छ नेपालमा, र तपाईँ चाहिँ बाढी पीडितलाई सहयोग गर्न तपाईँ खट्नुभयो भन्नुभयो तपाईँले।
हजुर हजुर हजुर। मैले सबै ठाउँमा त होइन, काठमाडौँ भ्यालीका केही ठाउँहरूमा आफूले सक्ने, मेरो खल्तीमा 100 रुपियाँ छ भने म त्यो 100 रुपियाँ दिएर कसैले खाना पाइरहेको छैन म 100 रुपियाँ दिने गर्छु। र मैले कसैसँग समन्वय गरेर कसैसँगको के समस्याहरू छ, दुःखहरू देखेको छ भने मैले सक्ने भनेको बोल्ने हो र कसैलाई रिक्वेस्ट गर्ने, साथसाथै आफूसँग भएको कुराहरू स्रोत साधन प्रयोग गरेर नै हो। त्यही अनुरूप मैले केही ठाउँहरूमा केही व्यक्तिहरूलाई मैले सक्न सहायता चाहिँ गरिरहेको छु। खास
तपाईँले सक्दो सहयोग गर्नुभयो, तपाईँलाई साथ दिनेहरू को छन् यहाँ? तपाईँ एक्लै हिँडिरहनु भएको छ कि अथवा तपाईँलाई साथ सहयोग गर्ने तपाईँका इष्टमित्रहरू छन् कि छैनन् तपाईँसँग?
होइन, केही साथीभाइहरूले धेरै साथ सहयोग गर्नुभएको छ, केही मित्रहरूले आफ्नो चिनजानका नजिकका साथीभाइहरूले एकदम साथ सपोर्ट गर्नुभएको छ। यो काम भनेको एक्लैले गर्न सक्ने काम होइन, यो काम गर्दाखेरि सबैको साथ सहयोग चाहिन्छ र त्यही साथ सहयोगकै कारणले गर्दा नै मैले केही गर्न सकिरहेको छु जस्तो लाग्छ। मलाई सहायता गर्ने हरेक व्यक्ति हुनुहुन्छ।
तपाईँलाई चाहिँ हामीले जेनजी मुभमेन्टमा पनि देख्यौँ, तपाईँले धेरै जोखिमहरू मोल्नुभयो।
हजुर,
यता जेनजी मुभमेन्टबाट अलिकति अलग भएर किन यता बाढीतिर लाग्नुभयो, तपाईँ बाढी पीडिततिर लाग्नुभयो?
यस्तो छ, जेनजी मुभमेन्टबाट अलग भएको छैन। मैले अस्ति भर्खर मात्र रिपोर्टर्स क्लबबाट खबरदारी गर्ने कामहरू पनि गरेँ र अहिले पनि म गरिरहेको पनि छु। जुन प्रकारको देशमा भ्रष्टाचार मुक्त हुनुपर्छ, घुसखोरी मुक्त हुनुपर्छ, देश विकास हुन्छ, देश समृद्ध पुग्नुपर्छ, समाज परिवर्तन हुनुपर्छ भन्ने जुन माग लिएर हामी हिँडिरहेको छौँ, यो माग एजेन्डा छोडेको छैन। अर्को कुरो चाहिँ आपत विपदमा जुन प्राकृतिक प्रकोप भन्छ त्यति बेलाको समय यो मोमेन्ट हुँदै गर्दाखेरि आइसकेपछि कुन कुरो फर्स्ट भन्ने कुरो हुन्छ। जस्तै कोही मान्छे बगेरहेको छ भने, बगाइरहेको छ भनेदेखि पहिला त मान्छे रेस्क्यु गर्नु पऱ्यो नि त। त्यसपछि कोही मान्छे खाना पाइरहेको छैन भने त्यो मान्छेलाई खाना एक छाक खुवाउनु राम्रो कुरो हो नि त। र कसैलाई एक लाउने लुगा एउटा छैन भनेदेखि लाउने लुगा लगिदिनु ठुलो कुरो हो नि त। त्यही हिसाबले मैले देखे अनुसार चाहिँ कुन कुरो फर्स्ट प्रायोरिटी दिने, प्राथमिकता दिएर काम गर्ने भन्ने कुरा आउँछ। बाढी पहिरोको कुराहरू आयो र त्यसपछि त्यही कुराहरूमा केही समस्याहरू देखाएपछि त्यो कुराहरूलाई हामीले उजागर गर्दै त्यो कुराहरूलाई समाधानको विषयहरूमा हामी लाग्यौँ भनेदेखि चाहिँ फेरि अब मेरो पर्सनल हिसाबले जुन एजेन्डा छ, जुन प्रकारको मोमेन्ट छ, त्यो मोमेन्टलाई पनि मैले मेरो आफ्नो बलबुद्धिले क्षमताले भ्याइसकेसम्म चाहिँ मैले गरिरहेको छु खास चाहिँ।
हजुर, एकदमै। अहिले चाहिँ नेपाल धेरै अवस्थाबाट गुज्रिरहेको छ। अहिले पटक पटक अहिले यो जुन विरोध र अवरोध भइरहेको थियो त्यस मार्फत पनि अहिले चाहिँ फेरि यो प्राकृतिक प्रकोपले पनि धेरै असर गर्यो र अहिले लगभग प्राकृतिक प्रकोप पनि पछि हटेको छ।
2 दिन मजाले वर्षा हुन्छ भनेको अवस्थामा केवल एक दिन मात्र भएको कारणले गर्दाखेरि थोरै क्षति भयो। 7 दिन भइदिए भए चाहिँ फेरि पनि नेपाल डुबानमै हुने भन्ने देखियो। अब अहिले चाहिँ नेपाल कता जाँदैछ जस्तो लाग्छ? तपाईँ त यताउता धेरै डुल्नुभयो, विभिन्न यी जेनजी भन्छन्, जेन वाई भन्छन्, जेन एक्स भन्छन्, अहिले धेरै ठुला ठुला के नयाँ खेलाडीहरू पनि यहाँ देखियो। मिराज ढुङ्गाना भन्ने देखियो, काम केही नगर्ने खालि हा ऊ मात्र गर्ने, प्रवेश दाहाल भन्ने देखियो, काम केही नगर्ने हा ऊ मात्र गरेर देखियो। र उहाँहरूको समूहमा केही कार्की बहिनी पनि देखियो, त्यस्ता बाइकबाट लगेर कतिजनालाई सहयोग गर्ने त अरूहरू पनि थिए होला होइन। अहिले सुदन गुरुङ भन्ने एकजना उदाउनु भएको छ, फेरि यता राजनीतिक पार्टीहरूबाट केही युवाहरू उदाउन प्रयास गरिरहेका छन् भने अहिले दुर्गा प्रसाई फेरि सल्भ लगाइरहेका छन् होइन र? यो अवस्थामा नेपाल कता जान्छ जस्तो लाग्छ तपाईँलाई?
नेपालको अवस्था एकदम गाह्रो परिस्थितिमा छ। नेपाल देशको परिस्थितिको हिसाबले हेर्दाखेरि राजनीतिक स्तरको कुराहरू गर्दाखेरि गोलमाल र एकदम के भन्छ हाई रिस्की भन्छु, हाई रिस्कीमा छ अहिले नेपाल देशको राजनीतिक अवस्था। कुन बेला के हुन्छ भन्ने कुरा भन्नै सकिँदैन, किन भनेदेखि अहिले धेरै शक्तिहरू उदाइसकेको अवस्था छ। धेरै शक्तिहरू उदाइसकेको कारणले गर्दा ती शक्तिहरूको द्वन्द्वमा देश फसिन सक्छ। जस्तै राजावादीको एउटा शक्ति त्यत्तिकै ऊ भइरहेको छ भने अब जेनजीहरूको छुरो एउटा छ भनेदेखि पार्टीहरूको शक्ति एउटा कुरा छ। यी तीन शक्तिहरू जुतिरहेको छ अहिले। राजा सरले राजा ल्याउनु पर्छ भनेर गरिरहेको छ भने हिजो मात्रै अनि दुर्गा प्रसाई जुन ले के पशुपतिमा गएर के घोषणा गर्यो भने हिन्दू राष्ट्रको राज्य घोषणा गर्यो, इन्डियाबाट आउने बित्तिकै हिन्दू राष्ट्र घोषणा गर्यो भनेदेखि यता जेनजीहरूको माग फेरि भ्रष्टाचार मुक्त जुन कार्यकारी राष्ट्रपति प्रधानमन्त्री हुनुपर्छ, प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने कुराहरू निकालिरहेको छ भनेदेखि अझ फेरि अर्को कुरो जुन पुरानो संसदहरूले संसद पुनर्गठन पुनर्जीवित पार्नुपर्छ, त्यसलाई मार्न दिनु हुँदैन भन्ने कुराहरू आइरहेको छ। यही यावत थोक्ले कुराहरू गर्दै गर्दाखेरि अहिले जेनजीहरूको अवस्था हेर्दाखेरि नि ठोस एउटा समूह, ठोस एउटा पार्टी जस्तो नभएको कारणले गर्दा जिन्जी तामाङ भाषाहरूले जिन्जी भनेको सकियो भनेको, उहाँहरूले जति रिभोल्युसन ल्याउनु भयो उहाँहरूको सकियो, त्यो उहाँहरूको काम सकियो। तर जेनजीहरूको काम मैले सकियो जस्तो लाग्छ।
कसको काम सक्यो तामाङ भाषामा?
तामाङ भाषा अनुसार जिन्जी भनेको इङ्ग्लिसमा पनि जेट भनेको के हो भनेदेखि चाहिँ अन्तिम अक्षरै हो। त्यसपछि तामाङ भाषा अनुसार पनि जिन्जी भनेपछि सक्यो के, यो अब कुरा सक्यो। तर एउटा कुरो मैले देखेको कुरो चाहिँ के हो भने जेनजीहरू कसरी सकिँदैछ भन्दाखेरि चाहिँ उनीहरूको एउटा ठोस लिडर छैन। मुभमेन्टलाई ल्यायो अगाडि, के परिवर्तन ल्यायो र जुन चाहना गरेको थियो त्यो चाहना पुरा नहुँदै पुरा किन सक्यो भन्दाखेरि उहाँहरूले जुन कुरा राखेको एजेन्डा राखेको थियो नि त, त्यो एजेन्डा पुरा भएको छैन नि त।
तपाईँले भन्न खोजेको चाहिँ मैले कसरी बुझेँ भन्दाखेरि हजुर
कार्यकारी प्रधानमन्त्री संविधान कसैले संविधान खारेज गर्नुपर्छ भन्दा कसैले यो संविधान लोकतन्त्र गणतन्त्र गर्नु हुँदैन भन्ने कुराहरू गरेको छ। अरू कुरो जेनजी भनेको फेरि एउटा पुस्ता हो, पुस्ता त हरेक पार्टीभित्र पनि छ, हरेक पार्टीकोले अहिले जेनजी भनेर निर्माण गरिसकेको अवस्था छ। यही कारणले गर्दा अब जुन प्रकारको एजेन्डा थियो त्यो एजेन्डा पुरा गर्नलाई या विरोध गर्ने धेरै कुराहरू निस्किसकेको छ। यही कारणले गर्दा यो जेनजी भन्ने बित्तिकै अब उहाँहरूको इच्छा चाहना कति पुरा छ गर्नुपर्ने छ, तर त्यो सुरुमै गरेको भए चाहिँ यो हुन्थ्यो। तर अहिले चाहिँ गर्न नसकेको कारणले गर्दा अहिले चाहिँ उहाँहरूको जुन उद्देश्य छ त्यो त अब स्टप भएको जस्तो देखिन्छ।
होइन, उहाँहरूको जेनजीको उद्देश्य त पुरा भइसक्यो नि त।
अनि मैले यो कुरा किन भन्दैछु भनेदेखि छैन, जेनजीको पुरा कहाँ भएको छ नि, होइन नि, होइन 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 होइन।
उहाँको उद्देश्य त सामाजिक सञ्जाल चाहिँ खोलाउनु थियो, त्यो खुल्यो नि।
माग जुन प्रकारले माग जुन एजेन्डा जुन थियो नि त्यो एजेन्डा भनेको कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, त्यो पनि प्रत्यक्ष निर्वाचितबाट भन्ने कुरा छ, त्यो भएकै छैन।
अनि त्यो त पछिको कुरा हो,
त्यो भएकै छैन। भ्रष्टाचार मुक्त हुनुपर्छ भन्ने कुरा छ, त्यो पनि भएकै छैन।
त्यो पनि पछि निकालेको कुरा हो त्यो।
अर्को कुरो चाहिँ जेनजीहरूको अहिलेको एउटा माग चाहिँ के हो भने जति पनि नेताहरू गोली हान लगाएको जुन पनि पद ठुल्ठुलो नेताहरू र सरकारी जो ठुलो तहका मान्छेहरू छ उनीहरूले समात्नुपर्छ, समातेर कारवाही गर्नुपर्छ भनेको समातेका छन्। उल्टा जेनजीहरू जो आन्दोलनमा गएका छ विभिन्न बहानामा समातेर दुःख दिने कामहरू भइरहेको छ, पक्रेर थुन्ने कामहरू भइरहेको छ। अनि विभिन्न तवरले अब जेनजी भनेर अनि के यो बजारमा हिँड्न पनि अहिले चाहिँ मुख छोपेर हिँड्नुपर्ने अवस्था आइसकेको छ। यही कारणले गर्दा उनीहरूको उद्देश्य जुन प्रकारको थियो नि त्यो भएको छैन क्या। त्यो उद्देश्य पुरा नहुँदै उनीहरूको जुन कार्य जुन छ नि त्यो चाहिँ सकिएको जस्तो मलाई लागिरहेको छ। यदि अब फेरि यो कुरा हुने हो भनेदेखि चाहिँ जेनजीहरू अब एक भएर एकजुट भएर अब के गरे अगाडि बढ्ने भन्ने कुरो फेरि एउटा जनआन्दोलन गर्नुपर्छ।
त्यो नगएसम्म सम्भव छैन जस्तो लाग्छ मलाई।
होइन, जस्तो उहाँहरूले जुन चाहिँ अब यो सामाजिक सञ्जाल खोल्नुपर्छ भनेर उहाँहरूले आवाज उठाउनुपर्छ, हामी भोलि आन्दोलन गर्दैछौँ भन्दै गर्दाखेरि त्यो जुन उहाँहरूको उद्देश्यहरू थियो नि त्यहाँ उहाँहरूले यो स्पष्ट पार्नु भएको छ त, करप्सन एन्ड गर्नुपर्छ भनेर उहाँहरूले त्यहाँ स्पष्ट पार्नु भएको थियो त?
सामाजिक होइन, उहाँहरूको सबभन्दा सुरुकै एजेन्डा भनेको करप्सन, नो करप्सन।
त्यो नोटिसहरूमा त्यो थियो,
We एकदम प्लेट, त्यो जुन पनि जति पनि फ्ल्याट उस बोकेर हिँड्ने, फ्ल्याट कार्ड बोकेर हिँडेको छ नि, सब हो उद्देश्य पनि राखेको थियो होइन, त्यो पनि थियो।
त्यो प्ल्याकार्ड छुट्टै हो, तर जुन उद्देश्य राखेर उहाँले आन्दोलन गर्छु भनेको थियो नि लिखित रूपमा।
उनीहरूको भनेको कुरा चाहिँ नेपाल चाहिँ करप्सन बिनाको नेपाल हुनुपर्छ, समाज हुनुपर्छ भन्ने फर्स्ट थियो भने, दोस्रो चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपति हुनुपर्छ भनेको यो दुईवटा कुरा चाहिँ एकदम महत्त्व थियो।
यता सुन्नु न, जस्तो तपाईँले जेनजीको अब सक्यो भन्नुभयो, वास्तवमा त यो त मैले बुझेअनुसार चाहिँ भोलिपल्ट नै सकेको थियो, किनभने जेन एक्स र जेन वाइले नेतृत्व गरेको हामी देख्न सक्छौँ होइन।
हजुर हो,
यसले स्पष्ट गर्यो त जेनजीको सक्यो भनेर।
होइन मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि चाहिँ जेनजीहरूको उद्देश्य पुरा भएको छैन, तर उनीहरूको जुन प्रकारको जुन मोमेन्ट थियो त्यो मोमेन्ट त सक्यो नि त।
जस्तो सुदन गुरुङ जेन वाइको भए, हजुर
अहिले त त्यो आन्दोलन छैन, उनीहरूको त्यो दबाब छैन, कसले दबाब दिने छैन नि त।
होइन, फेरि मिडियामा त बोलिरहेका छन् त, ती कार्की बहिनी बोलिरहेको छ, ढुङ्गाना भाइ बोलिरहेको छ, त्यस्तै गरी हाम्रो यो को रे यो प्रवेश दाहाल भन्ने बोलिरहेछ।
अनि मिडियामा एक दुईजना बोलेर हुन्छ र भने तपाईँ सुन्नु है, एक दुईजना बोलेर हुन्छ अरे, तपाईँले भन्नुभयो एक दुईजना बोलेर हुन्छ। हिजो जुन प्रकारको आन्दोलन गरेको त्यो मान्छे निस्केको थियो, अहिले त्यतिको मान्छे निस्किन्छ, त्यतिकोले सपोर्ट गर्छ कि गर्दैन?
आफूभन्दा सिनियरलाई रेस्पेक्ट गरिरहेका छैनन् नि, जेन एक्सको विरुद्धमा बोलिरहेका छन् जेनजी।
होइन, त्यो होइन। उनीहरूले रेस्पेक्ट गर्ने कुरा छुट्टै कुरा हो, तर यो भन्ने कुरो त एउटा आन्दोलन हो नि त। यो त आन्दोलन भन्ने कुरो चाहिँ के हुन्छ भने रेस्पेक्ट गर्ने होइन नि त।
होइन, त्यो
यो भनेको चाहिँ करप्सनको विरुद्धमा आवाज उठाएको हो नि त। त्यो जसले करप्सन गरेको त्यसको विरुद्धमा बोल्नु त पऱ्यो नि त, यति बोल्दैन भने
करप्सन अन्त गर्नका लागि नै अहिले नयाँ सरकार गठन गर्दाखेरि पनि अहिले गुनासोको पोखिरहेका छन् जेनजी भनाउँदाहरूले।
हो। मैले सक्यो सक्यो भनेको कारण चाहिँ एउटा कुरो त्यही कारण हो कि जुन जेनजीले जुन अन्तरिम सरकार बनायो, सुशील कोइरालालाई, त्यसपछि गृहमन्त्री ओम प्रकाश आर्यलाई बनायो, जगदीश खरेललाई ऊ बनायो, उनीहरूले के भएको छ, जुन जेनजीको मागै पुरा गरेको छैन, जेनजीकै मोडालिटी अनुसार काम गरिरहेकै छैन।
त्यही हो
जेनजीहरूले जुन प्रकारले सोचेको थियो, जुन प्रकारको मोडालिटी थियो, भ्रष्टाचार घुसखोरी पक्रेर जेल हाल्नु पऱ्यो, त्यो हालेकै छैन।
होइन, यहाँ त जेनजीले चाहे अनुसार मात्रै देश नचल्ने देखियो नि त।
हो, त्यही भएर चाहिँ जेनजीहरूको सक्यो भन्ने कारण त्यही त हो नि।
त्यो टिओबीको बारेमा बताइदिनु त, अहिले विभिन्न दिवाकर शाह लगायतका विभिन्न मिडियाहरूले चाहिँ अलिकति प्रोपोग्यान्डाको रूपमा है अगाडि बढाएको देखियो यसलाई।
मैले एउटा कुरो के होइन, यो होइन, यो एउटा कुरो, यो एउटा भ्रम फैलाउन खोजेको कुरा हो। तर मैले एउटा कुरो चाहिँ टियो फ्री अफ ओरिजिनल उस भन्ने रहेछ, ओरिजिनल ब्लड भन्ने रहेछ।
टिबेटन ओरिजिन ब्लड, हजुर
तर एउटा कुरो के बुझ्नुपर्छ भने जतिजना त्यो आन्दोलनमा आएको थियो, आन्दोलन सक्सेस गराउनको निम्ति कुनै एउटा समूह मात्र आएको थिएन कि त्यो सक्सेस पनि हुने थिएन। जुन प्रकारको एउटा मोमेन्ट थियो नि, जनतामा जुन प्रकारको जागरुक थियो नि, त्यो नेपाली जनता हो नि त। यो त यसरी हेर्नु 10 वर्ष 12 वर्षको बच्चादेखि लिएर 60-70 वर्षको बुढोसम्म त आएको छ कि यो आन्दोलनमा। त्यही कारणले गर्दा म जेनजीले मात्र गरेको हो, यो जेनजीको मात्र सफलता हो, जेनजीले मात्र उ गर्नुपर्छ भन्ने होइन कि यो नेपाली जनताको जित हो, यो नेपाली जनताले गरेको कार्य हो। नेपाली जनता घुसखोरी भ्रष्टाचारी जुन नेताहरू छन् त्योसँग वक्क दिक्क लागिसकेको अवस्था थियो र पहिल्यैदेखि सामाजिक सञ्जालमा धेरै गाली बेइज्जतीहरू भइरहेको थियो। त्यही अनुरूप चाहिँ त्यो अहिलेको सरकारले चाहिँ सामाजिक सञ्जालले बन्द गर्नेसम्म पुगेको थियो, किनभने गाली गजौँला जनताकोले गरेको जुन प्रकारको आलोचना सहन नसकेको कारणले गर्दा सामाजिक सञ्जाल बन्द गरेको थियो। यसको नेतृत्व सुरुवात चाहिँ जेनजीहरूले गरे। जेनजीहरूले गरिसकेपछि यसमा चाहिँ अब यो टिबेटन मुलुक आयो कि यो भारतीय मुलुक आयो कि त्यसपछि यो भुटानिज मुलुक आयो कि भनेर यो बहस कुरो भएन क्या। त्यहाँ नेपालभित्र बसोबास गरेका व्यक्तिहरू जसले भ्रष्टाचारको विरुद्धमा लड्नुपर्छ, भ्रष्टाचारको विरुद्धमा बोल्नुपर्छ, भ्रष्टाचारको विरुद्धमा हामी जाग्नुपर्छ भनेर मनमा लागेको थियो नि, त्यो सबै आएको थियो क्या। त्यही कारणले गर्दा अहिले चाहिँ फेरि यही कुरालाई लिएर सुन्नु न, धेरै मान्छेहरू अब जेन वाइहरूले गरेको कामहरू चाहिँ अब यिनीहरू चाहिँ अपराधी क्रियाकलाप परे। त्यो आन्दोलन हो, आन्दोलन हो भने घर जल्छ, गोली चल्यो होइन त, तोडफोड भयो, यो कुरामा चाहिँ के अरे हात भाँचेर बसेर जेन वाइहरूलाई हात भाँचेर बसेको भए, जेनजेडले हात भाँचेर बसेको भए यो सफल त हुने थियो नि त। यो त सब एउटा भोइलेन्ट भन्छ, यो एउटा आन्दोलन हो। आन्दोलनमा चाहिँ सबैले साथ दिएकोले सफलता भएको छैन। यही कारणले गर्दा म एउटा कुरो के पनि भन्न चाहन्छु भने जतिजना मान्छेलाई समातेर दुःख दिएको छ आन्दोलनको नाममा, सर्वप्रथम यति यिनीहरूलाई समातेर दुःख दिने हो भने कसैले बन्दुक बोकेको नाममा, कसैले पैसा चोर्यो भनेको नाममा, कसैले लुटपाट गर्यो भनेको नाममा, कसैलाई चाहिँ अनि के अरे यता घर जलायो भनेको न्युमा, कसैलाई चाहिँ सामाजिक सञ्जालमा यो प्रहरीको वर्दी लायो भनेको न्युमा जति पनि समातेको छ नि, म चाहिँ यिनीहरूलाई रिहा गर्नुपर्छ। म रिहाको माग गर्छु। किन भन्दाखेरि यदि उनीहरूलाई कारवाही गर्ने हो भने सबभन्दा सुरुमा चाहिँ म एउटा कुरो के भन्छु भने ज्ञानेन्द्र शाहलाई पक्राउनुपर्छ, ज्ञानेन्द्र शाहलाई फाँसी दिनुपर्छ, कारवाही गर्नुपर्छ। त्यसपछि कमल थापालाई गर्नुपर्छ, त्यसपछि जनयुद्धमा लगेका कमान्डर सबभन्दा ठुलो नेता प्रचण्डलाई गर्नुपर्छ, त्यसपछि जनार्दन शर्मालाई गर्नुपर्छ, त्यसपछि जति पनि यो माओवादीको कमान्डरहरू छ कमान्डरहरू सबैले गर्नुपर्छ। किन सबैले मान्छे मारेको छ, सबैले छ हो।
पृथ्वीनारायण शाहले पनि त मारेका छन् नि,
त्यही कारणले गर्दा पृथ्वीनारायण शाह त मरिसकेको मान्छेको कुरै नगरौँ, अहिले जीवित रहेको र त्यसपछि अहिले केपी ओलीले प्रधानमन्त्री थिए आदेश दिएको छ, गृहमन्त्रीले लेखकले आदेश दिएको छ, त्यसपछि यहाँ प्रहरीको सेनापति छ, त्यसपछि प्रहरीको आर्मीको सेनापति, प्रहरीको के अरे ठुलो निरीक्षक हुन्छ नि, प्रहरी प्रमुख र देखि लिएर जसले जतिजनाले चाहिँ सिडिओदेखि लिएर जसले चाहिँ गोली हान्ने आदेश दिएको छ नि, यिनीहरू सबैलाई पक्राउनु पर्छ क्या।
होइन उहाँको सन्तान।
यिनीहरू सबैलाई पक्रेर कानुनी कारवाहीमा ल्याउनुपर्छ, त्यसपछि मात्रै यी व्यक्तिहरूलाई कारवाही गर्न मिल्छ। किनभने यो आन्दोलन हो। तर एउटा कुरो सङ्कटकाल घोषणा गरेको थियो, कर्फ्यू घोषणा गरेको थियो। सङ्कटकाल घोषणा र कर्फ्यू घोषणा गरिसकेको अवस्थामा भएको जति पनि दुर्घटनाहरूलाई अरूले चाहिँ राजनीतिक दुर्घटनाको रूपमा लिएर चाहिँ उन्मुक्त दिने अनि यी व्यक्तिहरूले जेनजीहरूले गरेको यो आन्दोलनमा ती व्यक्तिहरूलाई चाहिँ यसरी दुःख दिने मिल्छ त? मिल्दैन नि त। तपाईँको 12 वर्ष जनयुद्धको बेलामा ब्याङ्क लुटेन कि, मान्छे मारेन कि, बलात्कार गरेन कि, हत्या गरेन कि, के के गरेन भनौँ न। अनि यिनीहरूले चाहिँ सब कारवाही गर्नुपर्छ पर्दैन। यदि गर्ने हो भनेदेखि यस्ता आपराधिक क्रियाकलाप गर्ने जति बेला कारवाही गर्ने हो भने सबभन्दा ठुलो तहका राजा बनाउँदाहरू, पूर्व राजा बनाउँदादेखि लिएर अहिलेको जति पनि शासकहरू छ यही सबैलाई कारवाही गर्नुपर्छ र कारवाहीमा हाल्नुपर्छ र यीहरू सबैलाई पनि दण्ड दिनुपर्छ। र त्यही कारणले गर्दा त्यसपछि मात्र यो जतिजना यो जेनजी आन्दोलनका जति पनि अपराधी भनेर घोषणा गरेर यिनीहरूलाई कारवाही गर्न सुहाउँछ। र यति गर्न सकेन यो जेनजीको सरकार, जो सुशील कोइरालाको सरकार छ नि, ओम प्रकाशको सरकार छ नि, तुरन्त राजीनामा दिनुपर्छ। यदि गर्न सकेन भने, गर्नुहुन्छ भने सबैलाई कारवाही गर्नु, सबैलाई कारवाही गर्नुपर्छ। यदि गर्न सकेन भने जेनजीको नाममा नेपाली जनतालाई दुःख दिने काम गर्नु हुँदैन। यो फ्री टिपेट के अरे ब्लड टिपेटको लुगा लायो अरे, लुगा त जसो पनि जसले लाउँछ नि, कसैले एडिडास भनेर लगाएको होला, त्यो एडिडास कम्पनीको मान्छेलाई अब कारवाही गर्ने। अब कसैले यहाँ नाइकको लायो होला, कसैले लिभाइसको लायो होला, कसैले विभिन्न किसिमको कम्पनीको लायो होला, कसैले नेपाली मेडकै लाएको होला, कसैले सोनामकै लायो होला ज्याकेट, ती सबै मान्छेहरूले छानी छानी के कारवाही गर्ने हो त? गर्ने हो भनेदेखि नेपालमा त आन्दोलन गर्ने मान्छे त कोही पनि रहँदैन नि त।
जस्तो यता सुन्नु, तपाईँले चाहिँ यो रिपोर्टर्स क्लबमा एउटा कार्यक्रम पनि गर्नुभएको थियो हप्ता कि अघिल्लो हप्ता होइन, के बारेमा थियो, के सम्बन्धी थियो?
हजुर हजुर, मैले के बारेमा गरेको भन्दाखेरि चाहिँ नेपाल देशमा जति पनि नेताहरूलाई सुरक्षा दियो, हेलिकप्टरमा उडाएर लगियो, तर नेपाललाई सुरक्षा दिएन के। मैले मेरो भनाइ चाहिँ के हो भन्दाखेरि चाहिँ जुन सेनापतिको क्वार्टर, नेपाल सेनाको क्वार्टर सर्वोच्च अदालतमा 1 मिनटको दूरीमा छ, त्यसलाई किन सुरक्षा गर्न दिन सकेन, सुरक्षा गर्न सकेन, किन जल्न दियो?
हजुर हजुर।
सिंहदरबार 2 मिनटको अन्तरालमा छ, सिंहदरबार किन जल्न दियो सेनापतिले? नैतिकताको आधारमा नेपाल देशलाई सुरक्षा दिन नसकेको कारणले गर्दा ती सुरक्षाकर्मीहरू जो जो ठुलो पदमा रहेको छ यिनीहरूले चाहिँ राजीनामा दिनुपर्छ। राजीनामाको माग गर्न चाहिँ मैले त्यो प्रेस मिट गरेको थियो। किन भन्दाखेरि चाहिँ देशको सुरक्षा गर्ने जिम्मा त उनीहरूले लिएको हो नि त। उनीहरूले जिम्मा लिइसकेपछि देशको सुरक्षा गर्नु पर्दैन हो। पहिला पो सरकार थियो, सरकारले गर्न सकेन भन्यो, तर सिंहदरबार जल्ने बेलामा त, सर्वोच्च अदालत जल्ने बेलामा, जिल्ला अदालत जल्दै गर्दामा, विभिन्न किसिमको भवनहरू जल्दै गर्दामा त त्यति बेला त राजीनामा दिइसकेको थियो। सबै शासनको हात चाहिँ सुरक्षा गर्ने सबै कुरा सेनापतिको टाउकोमा पुगेको थियो, राष्ट्रपतिको टाउकोमा पुगेको थियो। र यिनीहरूले चाहिँ किन चाहिँ सुरक्षा दिन सकेन? प्रधानमन्त्री कार्यालय जले, हरेक मन्त्री क्वार्टर जले, यो त नेपाली जनताको पसिनाबाट कमाएको, पसिनाबाट के अरे कर तिरेको पैसाबाट बनेको भवनहरू हो नि त, सम्पत्ति नेपालको गहना हो नि त, नेपालको जनताको सम्पत्ति हो नि त। अनि किन जल्न दियो नेपालीको सम्पत्ति? नेताहरूलाई चाहिँ सुरक्षा दिन सक्ने, बन्दुक त्यसै त्यसै पक्राइ पर्काई सुरक्षा दिने, तर नेपालको सम्पदामाथि, नेपालको संरचनामाथि, नेपालको माथि चाहिँ जोगाउन नसक्ने भन्ने कुरो चाहिँ। अर्को कुरो के हो भनेदेखि फर्स्ट प्रायोरिटी भने जब भ्रष्टाचारी घुसखोरीहरूलाई कारवाही गर्छु भनेर अहिलेको अन्तिम सरकारको गृहमन्त्री र प्रधानमन्त्रीको कदम चलाउँदै गर्दाखेरि प्रधान निरीक्षक के अरे यो पुलिसका प्रमुखले म त समात्न सक्दैन भने देशको सुरक्षा देखाएर। अर्को कुरो सेनापतिले त्यो म चाहिँ यो सुरक्षा दिन सकिँदैन र सेना बाहिर निकाल्न नसक्ने भने भ्रष्टाचारलाई गोलाई के अरे कारवाही गर्नलाई चाहिँ यो के अरे सुरक्षा दिनलाई के अरे चाहिँ उनीहरू राखेको हो त। भ्रष्टाचारलाई कारवाही गर्छु भन्दाखेरि देशको सुरक्षा गर्छु भन्दाखेरि उनीहरू जोसेर होला यस भनेर गर्नुपर्ने भनेर भने। अनि यस्ता व्यक्तिहरूले देश जोगाउन नसक्ने भएको कारणले गर्दा, भ्रष्टाचार घुसखोरीको संरक्षण गरेको कारणले गर्दा, भ्रष्टाचार घुसखोरी व्यक्तिहरू जो देशको अखण्डमाथि नै प्रश्न चिन्ह उठाउने र खोक्रो बनाउने यस्ता भुसिया कुराहरूलाई चाहिँ संरक्षण दिएको कारणले गर्दा सेनापति र नेपालको जुन जति पनि प्रहरी प्रधान निरीक्षकहरूलाई चाहिँ राजीनामा दिनुपर्छ भन्ने चाहिँ मेरो माग हो। खासै
जस्तो तपाईँ त्यो आन्दोलनमा सहभागी हुँदै गर्दाखेरि कतिको जोखिम मोल्नुभयो तपाईँले? कस्ता कस्ता जोखिम आइपऱ्यो तपाईँलाई?
होइन, जोखिम त एकदम जोखिम नै दिएँ।
के के भयो तपाईँलाई?
म आफै नै यो एयरपोर्टबाट फर्किँदै गर्दा कोटेश्वरमा मलाई बन्दुक ताकियो,
पनि केही आक्रमण भयो कि भएन? तपाईँलाई बन्दुक ताक्यो,
मेरो स्कुटीमा बन्दुक हान्दालाई यसरी ताकिसकेपछि कसरी हानिदिएको थियो त्यो चाहिँ जसले चाहिँ त्यो बन्दुक लुटेर लगेको थियो त्यो उस गरेको थियो, हामीसँग क्यामेरा थियो, क्यामेराबाट खिच्यो भनेर चाहिँ हामीलाई चाहिँ हान्न खोजेको थियो।
कसले यो ताके चाहिँ कसले हो तपाईँलाई? अनि बन्दुक लुट्ने भने कुन समूह हो पऱ्यो?
त्यो जेन्जीहरू थियो
जेनजी त्यस्तो खतरा,
होइन। त्यति बेलाको समयमा त पुलिस चौकी तोडेको थियो, पुलिस चौकीबाट सबै बन्दुकहरू सबै कुराहरू लुटिएको थियो, सबै लिएर हिँडिसकेको थियो। त्यही कारणले गर्दा त्यस्तो अवस्थाहरू जोखिम त धेरै थियो। अर्को कुरो के हो भन्दा गोली चल्दैछ हुन त कुन बेला आफूलाई लाग्छ लाग्दैन भन्ने त्यो त त्यो माहौलै अर्कै थियो र कुन बेला कहाँ के हुन्छ भन्ने थाहा थिएन। यो नेपाल देशमा त्यति बेला त केही पनि थिएन नि त एकदम।
जेनजीले नै तपाईँलाई गोली तेर्स्यायो, अनि कसरी तपाईँ उम्कनु भयो त्यहाँबाट?
त्यसमा फेरि यसो हुन्छ, धेरै मान्छे थियो, धेरै ग्रुप थियो।
हजुर,
त्यसपछि एक ग्रुपले नगर नगर भन्ने थियो, एक ग्रुपले हान्न खोज्ने थियो। तर हान्न खोजे पनि एक ग्रुप त्यहीँ भएकै ग्रुपहरूले चाहिँ हामीलाई चाहिँ यसरी सेभ गरेर पठायो। खास चाहिँ
भनेपछि बन्दुक तेर्स्यायो, जेनजीले बन्दुक तेर्स्यायो भन्दा म छक्क परेँ।
तेर्सायो, मलाई तेर्साएकै हो
भनेपछि कतिजना जनता मर्नमा जेनजीको पनि हात छ जस्तो लाग्यो जस्तो तपाईँको कुरा सुन्दा।
होइन। यसमा चाहिँ कुरो छ नि, मैले भने यो आन्दोलन हो, यो आन्दोलनको विषयमा युद्धमा विषयमा चाहिँ कसले कसलाई हान्यो के गर्यो भन्ने कुरा त हिसाब किताब गरेर यो एउटा निवेदन यो प्रतिवेदन आउने छुट्टै कुरा होला, तर त्यो हुन्छ नै क्या।
हजुर,
त्यति बेलाको सरकार थिएन नि त, नियम कानुन पनि थिएन नि त भन्यो भनेदेखि त्यति बेलाको समयमा चाहिँ जसले जे गरे पनि हुन्छ भन्ने टाइपको थियो। यो जति पनि बजारैभरि सडकैभरि बन्दुक बोकेको मान्छेहरू थिए, बन्दुक बोकेर हिँडिरहेको थिए।
ठिक छ।
तपाईँले देख्नु भएको कुरा थियो
तपाईँले के भन्न सक्नुहुन्छ के तपाईँले साँच्चीकै त्यो पैसा साँच्चीकै रहेछ कि एआईले बनाएको रहेछ नेताहरूका पैसाहरू,
होइन। 5 पैसा साँच्चीकै थियो।
डलरहरू साँच्चीकै थियो?
म प्रचण्डको घरमा पुग्दै गर्दाखेरि, म अरू ठाउँमा त पुगिनँ, म प्रचण्डको घरमा जलिसकेपछि 3 दिन बादमा पुग्दै गर्दाखेरि पनि यो जलेको पैसाको मुद्राहरू थियो क्या, त्यो पैसामा चाहिँ नम्बर थियो एउटा कुरो। अर्को कुरो चाहिँ के थियो, पैसाको बिचमा स्टिच लाउँछ नि, स्टिच लगाएकोहरू थियो। अनि त्यो पैसा चाहिँ खोज्दै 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 गर्दाखेरि यति धेरै पैसाको मुठाहरू भेटिएको थियो त्यति बेला। त्यो पैसाको मुठाहरू देख्दाखेरि त्यो पैसा नभए पनि मुठा जल्ने नै थिएन होला नि त। त्यत्रो पैसाको फेरि नम्बर पनि छ, 1000को नोटको नम्बर छ, 500को नोटको के अरे नम्बर छ। अनि यही कारणले गर्दा पैसा थियो। यो कुरामा चाहिँ कसैले दुविधा मेरो आँखाले देखेको थियो, मैले प्रचण्ड घरमा भेटेको हो सत्य कुरो।
तपाईँले भनेपछि प्रचण्डको मात्र देख्नुभयो, अर्कोमा जानु भएन।
अरू अरू ठाउँमा म गइनँ, अन्त अरू ठाउँमा पनि पैसा त्यत्रो फालेको, लाइफ फालेको देखिरहेकै छ त। अनि त्यो त पैसा नभएको त्यसरी फाल्छ त नि।
भनेपछि एआईले गरेको होइन, साँच्चीकै पैसा हो।
यो साँच्चीकै पैसा हो। जसले प्रचण्डको घरमा म र के पत्रकारहरू पुगेको थियो र पुग्दै गर्दाखेरि खिचेर प्रसारण गरेको हामी नै थियौँ। र त्यो गर्दाखेरि चाहिँ त्यो सत्य कुराहरू पोस्ट गर्दाखेरि मान्छेले विश्वासै गरेन कि, मलाई अचम्म लाग्छ, सकेनन्।
विश्वासै गर्न सकेनन् मान्छेले।
किनभने त्यहाँ बोलेको मान्छेहरूले पनि पैसा थियो भनेकै थिए, त्यसपछि हामीले पनि पैसाको भग्नावेश भेटेकै थिए। त्यो पैसाको भग्नावेश अहिले त पन्छायो होला, नभए अहिले पनि गयो भने भेटिन्छ, त्यो पन्छायो छैन भनेदेखि त यो दुविधा कुरै भएन नि त।
हस्, एकदम धन्यवाद छ तपाईँसँग बहुमूल्य समय बिताउन पाएँ। दर्शकवृन्द, आजको बसाइ हजुरलाई कस्तो लाग्यो अवश्य हामीलाई फिडब्याक पठाउनु होला र केही त्यस्ता कुराहरू तपाईँ जान्न चाहनुहुन्छ भने अवश्य पनि हामीलाई तपाईँले प्रश्नहरू सोधेर अथवा हामीलाई व्यक्तिगत रूपमा सम्पर्क गरेर बताउन सक्नुहुन्छ। हजुरको बहुमूल्य समयको लागि धन्यवाद।
धन्यवाद, नमस्कार, जय मेसी।